वैशाख महिनामा नि ब्याङ्कको ब्याजदर घटेछ। त्यसले के कुरा इन्डिकेट गरिरहेछ भन्दाखेरि अब यो आर्थिक वर्षको सिजन त हाम्रो साउन भदौ हो, साउन भदौ असोज हो, सेयर बजार अलटाइम हाइमा पुग्ने भनेको यो वैशाख महिनामा जुन ब्याङ्कको ब्याजदर घट्यो त्यो सायद अब अर्को नयाँ अलटाइम हाई बनाउने एउटा बेस जग पनि हुनसक्छ कि। त्यही भएर सायद अब अलटाइम हाइमा जान, सेयर बजार अलटाइम हाइमा जाने बिस्तारै ब्याकग्राउन्ड तयार हुँदै गइरहेको पनि हुनसक्छ, किन लामो समय भयो ब्याङ्कको ब्याजदर घटिरहेको छ। र हेर्नुभयो भने अस्तिको विगत वैशाख महिनामा पनि, यो वैशाख महिनामा नि ब्याङ्कहरूले ब्याजदर घटाएको छ। अनि ब्याङ्कले ब्याजदर घटाइदिइसकेपछि तपाईँ हामी जस्तै मान्छे जसलाई सेयर बजारको बारेमा त्यति धेरै जानकारी छैन, उहाँहरूले फिक्स्ड डिपोजिट गर्न मन पराउनुहुन्न के। अनि फिक्स्ड डिपोजिट त नगर्ने, अब ब्याङ्कबाट पैसा त निकाल्ने, अब घरमा राख्यो भने त त्यही 2-4% ब्याज पनि आउँदैन, अब के गर्ने त? अब एफडीको अल्टरनेटिभ खोज्न थालिन्छ कि। फिक्स्ड डिपोजिटको अल्टरनेटिभ के त? कि त घर जग्गामा लगानी गर्नु पर्यो, 2-4 करोड रहेछ भने त घर जग्गामा जाला। अब छैन तपाईँसँग 2-4 लाख मात्र छ, फिक्स्ड डिपोजिट नगर्ने, अब के गर्ने त? कहीँ न कहीँ त लगाउनु पर्यो।